नमातेको बेला मिलेर हिँड्ने, मातेको बेला खडाखुडुक परिजाने, अरू बेला पनि नमात्दा राम्रो। उनीहरू रिसिभी केही थिएन, केही थिएन, आफ्नो छोरा हो।
हजुर, रेसिपी थिएन त्यस्तो होइन?
अनि अचानकमा त्यस्तो अब घटनाहरू देखियो।
हजुर। जस्तै त्यो घटना घटेको दिन चाहिँ कतिखेर चाहिँ तपाईँको श्रीमान होइन र यहाँ छोरा जो हुनुहुन्छ नि कतिखेर निस्किनु भएको थियो बाहिर, तपाईँले के थाहा पाउनुभयो त्यो कुरा?
त्यो दिन त 1 बजी हामी श्रीमती श्रीमान छुटेको। म चाहिँ सम्धीको वर्ष दिनेमा गएको पर मेचीको डिलमा छोरी र म।
दिउँसो। हजुर।
अनि भरे 4:30 बजी आउँदाखेरि घरमा हुन्न थियो। अनि सधैँ पनि मातेर आएपछि खेदाइहाल्ने, कुटिहाल्ने।
तपाईँहरूलाई नै?
हजुर। अनि त्यहाँदेखि लु छोरी छिटो छिटो खानाहरू बनाउनु, अब हामी चाहिँ खानाहरू बनाएर छिटो छिटो अलिक भाग्नुपर्छ, पर जानुपर्छ भनेर चाहिँ पर गएको थियौँ हामी।
ए भनेपछि तपाईँले चाहिँ
सानो सुब्बाको घरमा त्यही मेरो छोरा मारेको तल्लो घरमा चाहिँ हामी पनि थियौँ।
भनेपछि उहाँले खाएको दिन जहिले तपाईँहरू भाग्ने, जहिले भाग्नुहुन्थ्यो?
हजुर। कुटिहाल्ने, मान्छेले कुट्नु, मलाई कुट्नु पाएन भने सामान किच्याउने त्यस्तो गर्थ्यो। र 7 महिना सुधार केन्द्र मैले राखेँ, 1,40,000 तिरेँ।
हजुर।
3 महिना जेलमा पनि राखेँ।
तर नि सुध्रिनु भएन।
60-65 हजार जेलमा पनि खर्च भयो। अनि अब
के अनि तपाईँको श्रीमानले त्यो घटना घटाएकै हुन् त? कस्तो लाग्छ तपाईँलाई चाहिँ, के लाग्छ?
मलाई त केही थाहा छैन, अचानकमा त्यसरी भयो।
र
उनीहरू दुईजना मात्रै दिउँसोभरि थियो भनेर छ भनेर पनि मलाई थाहा भएन।
के होइन त तपाईँको श्रीमानलाई त्यत्तिकै दोष मात्रै लगाएको, आरोप मात्रै लगाएको हो कि?
भरे उनीहरू दुईजना थियो अरे भनेर सबैले भरे भनेको मलाई।
अँ।
दुईजना मात्रै थियो, ऊ बाहेक अरू कसले मार्छ त भनेर भन्दा म बेहोस भएर बसेँ।
उहुँ, उहुँ,
म चाहिँ थिइनँ दिउँसो, 1 बजी छुटेको। अनि त्यसरी हिँड्थ्यो रहेछ, दिउँसोभरि खाँदै हिँडेको रहेछ। त्यही र मेरै छोराको पैसा खाएछ, मेरै छोराले मारेछ अरे भन्दा।
उहुँ,
अनि लास्टमा अब हामी भागेर बसेको मान्छे डरले माथि घर गयौँ न, त्यहीँको मान्छेले पनि नजानु भरे मार्छ भन्यो, आज नजानु भन्यो।
उम्।
रातभरि त्यहीँ आमा छोरी त्यहीँ बस्यौँ। भोलि बिहान मात्रै घरमा आउँदाखेरि यस्तो अछ्यान खाटमा फिन्ज्याएर चाहिँ झुलसुल लगाएर चाहिँ सुतिराखेको रहेछ। त्यहीँ सरहरूले देख्नुभएछ, भेट्टाउनु भएछ, त्यहीँबाट पक्रेर ल्याउनु भयो।
प्रहरीले चाहिँ तपाईँहरूलाई घर, त्यहीँ तपाईँहरूको घरबाट पक्राउ गरेर लग्नुभयो।
प्रहरीले चाहिँ त्यहीँबाट।
हजुर।
जस्तो
कतिखेर मारिराखेर घरमा पुग्यो होइन, त्यो पनि हामीले थाहा छैन। हामी घरै त गयौँ न, घरमै गयौँ न।
जस्तै प्रहरीले
ए घरै नगई तपाईँहरू घटनास्थलमा आइपुग्नु।
घरै नगएको बिहान 7:30 बजी मात्रै गएको घर हामी।
जस्तै पुलिसले तपाईँको श्रीमानलाई पक्राउ गरेपछि तपाईँको भेट भएको छैन?
छैन छैन, अगाडि अघि दिउँसो 1 बजीदेखि हामी छुटेको। 1 बजी घर छोडिराखेर म घाँस काट्ने, सोत्रो काट्ने, वस्त्रहरू सार्ने, आमा छोरी जानु भनेर हामी गएको 4जना।
भनौँ त्यो जुन घटना घट्यो नि त्यहाँदेखि आजसम्म भेट भएको छैन तपाईँको?
वर्ष छैन छैन, अँ केही लुगा फाटाहरू पनि ल्याइदिनु अरे, लगिदियोस् भन्दै समाचार पठाउँछ कुनैले होइन, छैन तर। अँ
हजुर।
जस्तो योभन्दा अगाडि चाहिँ जेल पर्नु भएको थियो भने के केसमा पर्नु भएको थियो? योभन्दा अगाडि पनि जेलमा पर्नु
जेलमा राखेको भन्नु पनि।
यस्तै यही घरमै साह्रै मलाई नै पिर गरेर कुटपिट गर्ने, मलाई भेट्टाउन सामान सबै किचिहाल्ने, राइस कुकर यस्तो केयर सबै किचिए पठाउने होइन।
ए कुटपिट गर्ने कारणको।
अनि साह्रै नै भएन भनेर चाहिँ 7 महिना सुधार केन्द्र राखेको मैले।
जस्तो कतिजना छोराछोरी आमा तपाईँको
छोरा चाहिँ एक भाइ छोरा, दुई बहिनी छोरी।
हुनुहुन्न यहाँ घरमा? तपाईँ एक्लै?
जेठी छोरी र छोरा चाहिँ बेङ्गलोरमा हुनुहुन्छ, कान्छी छोरी यहाँ घरमा हुनुहुन्छ।
ए तपाईँ र कान्छी छोरी त्यो दिन पनि भाग्नु भएको थियो होइन?
हजुर हजुर भागे।
अनि जस्तै तपाईँहरू पनि त्यो घटनास्थलमा आइपुग्नु भयो नि त्यही बेलुका त्यहाँ भन्नुभएको थियो, कसरी चाहिँ त्यहाँनिर आइपुग्नु भएको थियो तपाईँहरू?
त्यही बेलुका त्यहीँ देख्यौँ हामी पनि। हामी त अचानकमा आयौँ त्यहाँ होइन। अनि मान्छे बोलेको जस्तो आवाज सुन्यौँ, अनि छोरीले पठायौँ।
जस्तै केही सुनेर आउनुभयो कि?
त्यहाँ माथिल्लोपट्टि त डेडी बोलेको जस्तो सुन्छु जा त भनेर छोरीले पठाउँदाखेरि गएर हेर्दाखेरि छोरी बाउ त होइन, डेडी त होइन, अर्कै एकजना केटा लडिराखेको छ आमा भन्नुभयो। अनि त्यहाँको सबै परिवार सबै उठेर त्यही घरको त्यो दाजु दिदीहरू सबै गएर हामी हेऱ्यौँ, तर अनुहार चिन्यौँ न, कसैले चिन्यौँ न। हामी त कमजोरी, आँखा कमजोरी 3जना थियौँ, त्यो लौरे दाजु दिदी म त।
हजुर।
अनि यङ भनेको अब त्यो लीला आइस मेरो छोरी भर्खर छ, उनीहरूले समेत पनि अनुहार नचिनेको, को हो को हो अनुहार चिन्यौँ न।
चिनेन।
अनि त्यहाँदेखि हामी त हल्ला गर्नु माथि गाउँतिर आइगयौँ 4जना, आइस लीला म सबिता म 4जना। अनि दाजु र दिदी सानो नानी चाहिँ तल घरमा गयो।
हजुर।
यो मान्छे मारेकै जस्तो लाग्छ, सबै भेला भएर मात्रै यहाँ बसौँ, अब हामी पनि तल जाउँ ल, तिमीहरू पनि छिट्टो हल्ला गरेर गाउँको सबै मान्छे उठाएर ल्याऊ भनेर हामी माथि गयौँ।
हजुर।
अनि आउँदाखेरि चाहिँ अब अघि चाहिँ यसो सिनिक्कै अब उँभोपट्टि टाउको उँधोपट्टि खुट्टा सिनिक्कै थियो।
हजुर।
अनि माथिबाट हामी सबै मान्छे भेला पारेर सबै गडाङ गुडुङ आउँदाखेरि फेरि अलिक परतिर तानेर अलिक पर सरेर एउटा खुट्टा एउटा यसरी एउटा यसरी थियो।
लास पर सरेको थियो नि?
अनि छक्क परेर म आफै छक्क परेर दिउँसोभरि उनीहरू दुईजना थियो भन्ने पनि मलाई थाहा थिएन। भरे अरू आउनेले मलाई करायो, पुलिस आइपुग्नु भएको थिएन। तलको त्यो बहिनीहरूले देख्नुपर्छ, तिनीहरूले मलाई करायो।
यो लास अहिले यहाँ मारेर यसरी थियो भने यो लास अहिले के भएर फेरि यस्तो भयो भनेर म आत्तिएँ। कसले मारेर यसरी फेरि यता तानिराखेको भन्दै म आत्तिएर कराउँदाखेरि तलको त्यो बहिनी देख्नेले भन्यो तपाईँको श्रीमानसँग दिउँसोभरि हिँडेर अहिले साँझमा यता आइरहेको मार्यो भने उसैले मार्यो ल, तपाईँ नबोल्नुहोस्, चुप लागि बस्नुहोस् भनेर मलाई करायो। कराउँदा कराउँदै पुलिसहरू पनि आइपुग्यो। अनि मुर्छा भएर म त बेहोस भएर बसिराखेको ठाउँ, यति मात्रै थाहा छ।
ए भनेपछि तपाईँहरू त्यो जब यो चाहिँ कसको त्यो लास त्यहाँनिर त्यस्तो देखेपछि गाउँमा बोलाउन जानुभयो मान्छेहरूलाई होइन?
हजुर, सबै बोलाउनु चारैजना गयौँ हामी।
बोलाउन जाँदा गएर चाहिँ भरे मान्छेहरू लिएर आउँदा लास सरिराखेको थियो।
अलिक सरिराखेको थियो।
भनेपछि तपाईँहरूले त्यहाँनिर त्यो लास देख्दाखेरि नि जो हत्यारा थियो त्यो चाहिँ त्यहीँ वरिपरि नै थियो क्या त्यसो भए होइन?
भगवान् जानोस्।
यसो भनौँ न त्यो बुझ्दाखेरि चाहिँ उसले देखिरहेको थियो अनि त्यो पछि मान्छेहरू कोही नभएको ठाउँमा चाहिँ उसले सार्नलाई
हजुर हजुर, बा त्यहाँ हुँदी मारेर त्यहीँ हुँदी लुकी हिँड्दै थियो कि बा कता थियो कि त्यो चाहिँ भगवान्ले जान्दछ, त्यही मार्नेले जान्दछ, हामीले थाहा छ।
तपाईँको श्रीमानको उमेर चाहिँ कति थियो?
अहिले 55 50 55 56 कि कति पुग्यो खै, 20 ए 22 साले कि 23 साले हो।
जस्तै जाँड रक्सी चाहिँ कति खानुहुन्थ्यो तपाईँको श्रीमान?
जाँड रक्सी त पहिला त जोडै खाने, मात्ने, कराउने, रातभरि कराउने।
अहिले चाहिँ
अहिले पनि खानु छोडेको छु, त्यत्रो सुधार केन्द्र राखेर फेरि हिजो अस्तिदेखि सिकेको। अनि एउटा अलिक तलतिर एउटा केटी छ, छेत्रिनी केटी, त्यो चाहिँ काका मलाई दिनु 10,000 दिन्छु, त्यो चन्द्री मलाई दिनु भन्यो अरे। अनि काकाले चाहिँ त्यो चन्द्रीको कुरा गरिस् कि म तँलाई सिधै मारिदिन्छु भने, त्यसो भन्दै डिस्कस गर्दै आएको।
जस्तै तपाईँको दिदीको छोरासँग पहिले पनि झगडा हुन्थ्यो तपाईँको श्रीमानको?
हुँदैन थियो पिठ, अरूसँग त हुन्थ्यो, अरूसँग त हुन्थ्यो, यो
अरूसँग?
झगडा चाहिँ गरिराख्ने,
छोरासँग त त्यति झगडा हुँदैन थियो, ठकठक टुकटुक बात थियो होइन, एकैछिनमा मिलिहाल्थ्यो।
सँगै खाने साथी नै हुनु,
सँगै खाने हिँड्ने बस्ने।
जस्तै तपाईँको श्रीमानलाई प्रहरीले पक्राउ गरिसकेपछि तपाईँ किन भेट्न जानु भएन?
म त आहा, मेरै त छोरा त मारिराख्यो, के भेट, श्रीमान त श्रीमान हो, तर मेरै छोरा त मारिराख्यो, के हेर्नु जानु त्यस्तो लोदरले।
आखिर तपाईँको श्रीमान हो नि, आखिर हत्यारा भए पनि तपाईँको श्रीमान त हो नि त।
कस्तो खालको कारबाही होस् जस्तो लाग्छ जुन तपाईँको छोरालाई मारेको छ तपाईँको आफ्नै श्रीमानले होइन? श्रीमानलाई नै के के गर्नुपर्छ प्रशासनले जस्तो लाग्छ?
अब उसको जुनीभरि सजाय दिने, नछोडोस्,
नछोडियोस्।
बाँचुन्जेल बाहिर ननिस्कियोस् भन्नेको तपाईँको चाहिँ माग होइन आमा?
ननिस्कोस्। हजुर, अनि के गर्नु त, मैले त्यत्रो त्यत्रो खर्च पनि गरेँ, त्यत्रो सुधार केन्द्र पनि राखेँ, जेलमा पनि राखेर पनि मलाई धर्दिएन, कति कति डुबाएँ मैले।
उल्टै तपाईँहरूमाथि नै कुटपिट भयो होइन?
हजुर, उल्टै कुटेर।
तपाईँको छोराछोरी चाहिँ कहाँ कहाँ हुनुहुन्छ अहिले?
जेठी छोरी र छोरा चाहिँ उता बेङ्गलोर हुनुहुन्छ।
अनि जस्तै तपाईँको छोराछोरीले चाहिँ यो घटनाको विषयमा के के भन्नुभएको छ?
के भन्नु र, अब छोराले पनि भन्दैछ अब उसको जुनीभरि त्यतिकै बस्छस् भनेर।
ए भनौँ छोराछोरी सबैजना वाक्क भइसक्नु भएको रहेछ है उहाँको व्यवहारले, त्यस्तो व्यवहार थियो।
वाक्कै। हजुर,
झन् भनौँ त्यो रक्सी खाएको दिन तपाईँहरू भाग्नै पर्थ्यो घरबाट।
50 साले हो छोरा, त्यो छोराले पनि भेट्टा मातेको थियो भने बङ्गै कुटेर लडाइहाल्ने, भक्कै लडाइहाल्ने।
जस्तै अघि यहाँ गाउँलेहरू छ नि हामीले कुरा गरियो होइन, गर्दाखेरि
त्यो खाएपछि चाहिँ बिहोस कोही मान्छे नै नचिन्ने।
अघि यहाँ जस्तै भनौँ न गाउँलेहरू छ नि हामीले कुरा गरियो, कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने अब छोरा भर्खरकै उमेरको हुनुहुन्छ होइन, अब तपाईँको श्रीमान अलिकति एजेड हुनुहुन्छ, अलिक बुढो बुढै हुनुहुन्छ, अब झगडै हुनु भने पनि छोराले चाहिँ त्यस्तो गर्नुपर्ने ठाउँमा होइन तपाईँको श्रीमानले चाहिँ त्यस्तो गरेको देखियो।
हजुर हजुर हजुर,
यहाँ चाहिँ तपाईँको श्रीमान मात्र नभएर अरू पनि मान्छेहरू चाहिँ सँग हुन सक्छन् भनेर आशंका गर्नुभएको छ नि सबैजनाले। त्यसमा के लाग्छ तपाईँको छोरालाई तपाईँको श्रीमानले त्यस्तो गर्न सक्ने अवस्था थियो? एक्ला एक्लै त्यसरी लु उहाँहरू झगडै गर्दा पनि त्यस्तो पार्ने अवस्था थियो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त थिएन जस्तो लाग्छ। कुटपिट चाहिँ गरिहाल्ने होइन, त्यसरी मान्छे ठाडै मार्छ कि जस्तो त लाग्दैन थियो। तर खै के भयो र अचानकमा यस्तो भयो। पहिला पनि झगडा गर्ने मान्छे त कुट्ने पिट्ने, तर ठाडै त्यसरी नै मार्छ कि जस्तो त लाग्दैन थियो।
मारिहाल्ने जस्तो चाहिँ लाग्दैन थियो होइन आमा?
हजुर हजुर, एकैछिनमा झन्का रिसाउने, एकैछिनमा फेरि मन कमल हुने।
जस्तै जस्तै त्यो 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 दिनको घटनामा चाहिँ होइन तपाईँले त्यो पछि गाउँलेहरूले पनि भन्नुभयो होला नि त होइन, उहाँहरूले दिउँसो चाहिँ के के गर्नुभएछ? तलैदेखि गाउँदेखि चाहिँ झगडा गर्दै आउनु भएको रे?
यहीँबाट यही मेरो भाइको घर यहीँबाट यहाँबाट उठेर मेरो छोराले ए काका जुङ कि जुङ चिया खानु भनेर चाहिँ यही हाम्रो भाइको घरदेखि लगेको रहेछ। काकाले भन्यो छ म आज ठिक छुइनँ, म खान्दिनँ, छ्यामार पनि पर गएको छ, घरमा केही गरेको छैन, म खान्दिनँ त भनेको रहेछ।
हजुर।
जाउँ न काका, जाउँ न काका, बा जाउँ कि जाउँ भनेर गएछ। अनि त्यहाँदेखि सट्टै यता घुमेर यहाँ पर मेरो दिदीकै घरमा निस्केर, दिदी भेनाकै घरमा निस्केर उँधो झरेछ।
हजुर।
अनि तल दोकान झरेर चाहिँ भक्कु खाएर तल पुलको छेउमा पुगेर चाहिँ लड्डी परेछ।
ए त्यहाँ झगडा भएछ?
झगडा भएछ पुरा। अनि त्यहाँ कोही देख्ने जान्नेले छुट्याए पनि रहेछ। छुट्याएर मेरो छोराले चाहिँ यता डाँडापट्टि पठाइदियो छ, मेरो श्रीमान चाहिँ उता स्कुलपट्टि पठाइदियो छ।
स्कुलपट्टि हजुर।
अनि फेरि एकछिनमा मेरो छोरा ऐ काका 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 भन्दै फेरि फर्केर आएर चाहिँ उता फेरि सँगै हुनुभएछ।
पछि पछि फेरि मिले।
फेरि मिलेर बोल्दै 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 त्यहाँ आएको अब सबैले थाहा छ। साँझसम्म अब माथि हाम्रोतिर अनि ठाडो लागेको पनि सबैले थाहा छ। अनि सिर्फ उनीहरू दुईजना मात्रै थियो।
दुईजना बोल्दै बोल्दै भनौँ बाज्दै हिँडिराख्नु भएको थियो कि राम्रै कुरा गरेर त्यस्तो?
बोल्दै बोल्दै त्यस्तै बाज्ने जस्तै म मार्छु भन्दै, लु मार भन्दै, मार्छु म भन्ने एउटा अरे, मार्न त अनि भन्ने छोरा अरे, त्यसो भन्दै आएको त्यहाँ सबैले सुनेको रहेछ।
छोरा।
तर हामीले चाहिँ अचानक केही थाहा भएन, दिउँसोभरि छ भन्ने पनि थाहा भएन मलाई। म उतै थिएँ, भरे सबै देख्नेहरूले भन्दाखेरि सँगै थियो भनेर भन्दा मात्रै म बेहोस भएको।
जस्तै त्यो त घर अगाडि नै छ होइन, घर अगाडि नै मार्दा त भनौँ न अलिकति त्यो आइया उता भन्ने आवाजहरू आउनुपर्ने हो त्यस्तो।
केही के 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 कसै त्यो घरको 4-5 जना परिवार छ, कसै केही नै थाहा, सबै त्यहीँ छु म।
त्यो चाहिँ अलिकति कसैले सुन्नु भएन होइन? जस्तै अलि माथि नै कतैतिर अरू नै ठाउँमा चाहिँ मारेर पो त्यहाँ लगेको हो कि त्यो त्यहाँ छेउमा ट्याङ्की पनि के छ भन्ने नि सुनिएको थियो त्यहाँ भन्नुहुन्थ्यो।
ट्याङ्की छ, अस्ति पहिला चाहिँ त्यो भट्टा चलेको बेला चाहिँ ट्याङ्की बनाउनु खोजेको होइन, त्यसको मुनतिर बाटोमै तलबाट त्यहीँ अहिले आउँदै गरेको पनि तल्लो घर हुँदी पनि देख्ने छ, सुन्ने छ, अहिले यहाँ सँगै आएको भनेर
त्यहाँ चाहिँ पुर्याइसकेको थियो नि त।
अनि जस्तो नि तपाईँ त्यो घटना हुनुभन्दा अगाडि नै त्यो घरमा जानुभएको थियो?
अगाडि नै अगाडि नै
अगाडिदेखि नै त्यही घरमा हुनुहुन्थ्यो?
हाम्रो त्यही नै थियौँ आमा छोरी।
ए भनेपछि
छोरीहरू माथि फेसबुक चलाउँदै बस्नु भएको थियो होइन, अनि त्यो घरको त्यो दिदी र हामीहरू चाहिँ बाहिर तल्लोपट्टि अब पक्कीको घर सानो सानो दुईवटा तिनवटा छ नि, माथिल्लो घरको माथिल्लोपट्टि त्यसरी मारेको रहेछ, तर हामीलाई थाहा छैन।
हजुर हजुर।
त्यस एकचोटि तपाईँलाई चाहिँ झझल्को लाग्यो एकचोटि।
कता बोलेको जस्तो लाग्यो आवाज,
तपाईँकै श्रीमानको आवाज?
अनि जहाँ
आवाज सुने। अनि अब सधैँ पनि मात्ने कराउने, अब ऊ आएपछि त तर्किहाल्नु पर्ने, भागिहाल्नु पर्ने, लुकिहाल्नु पर्ने। अनि तेरो डेडीको स्वर जस्तो लाग्छ, हेर त जा त बुनु भनेर पठाउँदाखेरि डेडी त होइन अर्कै मान्छे एउटा एकजना केटा लडिराखेको छ।
लडिराखेको छ बाटामा भन्नुभयो होइन?
अनि सबै गुरुङलुङ गएर हेर्दाखेरि अनुहार चिन्यौँ न कसैले। अनि लु मान्छे 7:30 बजेको थियो होला।
यो कति बजीको समय? लगभग राति 7, 7:30 बजेको कुरा, अँध्यारै भइसकेको थियो होइन?
हजुर, अन्धेरै अन्धेरै
अनि त्यो पछि मान्छेहरू बोलाउनु जानुभयो, बोलाएर आउँदाखेरि लास सरिसकेको थियो अर्को ठाउँ।
अलिक सरेको थियो,
भनेपछि जब तपाईँको श्रीमानले यस्तो रक्सीहरू खानुभयो नि कुनै दिन, त्यो दिन चाहिँ तपाईँहरू अरूकै घरमा बस्न जानुहुन्छ?
भागेरै ज्यान बचाएको।
त्यही त, ज्यान बचाएको होइन, त्यस्तोसम्म डर थियो।
हजुर, त्यो मलाई लुकाउने भगाउनेहरू पनि मार्थ्यो। अनि भेट्दाखेरि
ए कसले लुकायो तँलाई भन्दै गर्ने, खोज्ने चाहिँ खोज्ने कि नखोज्ने तपाईँको श्रीमानले घरमा पुगेर कहाँ गयो भन्दै खोज्ने?
खोज्ने खोज्ने खोज्ने
मान्छे खाएको दिन चाहिँ जहिले त्यसो गर्नुपर्ने कि प्रायः सधैँ सधैँ खाने, प्रायः जसो
खाएको बेला चाहिँ मातेको बेला चाहिँ त्यस्तै गर्ने।
प्रायः चाहिँ खाइराख्नुहुन्थ्यो दिनैपछि?
पहिला त अब 6-7 महिना जस्तो त सुधार केन्द्रबाट आएर छोड्नु भएको थियो, अनि फेरि त्यहाँदेखि खान थाल्नु भयो।
ठिक छ, अब लगभग हामी अब अन्त्य अन्त्यतिर छौँ होइन। अब तपाईँको श्रीमान
उसो दसाले कुतकुत्याएको कि 3 दिन 4 दिन खुरुखुरु हुँदै थियो, अहिले 4 दिन जस्तो खुरुखुरु हुँदै थियो। मलाई कुटेको खेदाएको गरेको, अनि त्यो दिन पनि भागेको हामीहरू।
भनेपछि उहाँ चाहिँ भनौँ त्यतिसम्म गर्नुहुँदो रहेछ है मान्छेलाई, भनौँ खाएको बेला त्यसरी ज्यान मार्न पनि पछि नहट्ने खालकै हुनुहुँदो रहेछ क्या मान्छे यसो बुझ्दा।
हजुर, पहिला त अब त्यस्तो त देखिएन होइन, अहिले अचानकमा ज्यान पनि मारिहाल्यो।
त्यो लास जुन सर्यो नि, त्यो सर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल लाग्यो?
हजुर
यो चाहिँ अब कसरी सर्यो भनेर मान्छेहरू धेरै आश्चर्यमा नि हुनुभएछ त्यतिखेर होइन, अथवा बाँचेकै पो थियो कि अघि उ गर्दा?
हजुर, म त अब उनीहरू दुईजना थियो भन्ने मलाई थाहा भएन होइन, अनि अरू बहिनीहरूले भरे मलाई कराएको होइन, तिम्रै श्रीमान थियो, तिम्रै श्रीमानले मारेको, तिमी नबोल, चुप लागि बस्छ भन्यो। अहिले पुलिसहरूले तिमीले नै लान्छ भन्यो। अब मलाई के थाहा, माथि भगवान्ले थाहा छ, उनीहरू दुईजनाले थाहा छ, सँगै हिँडेको बसेको, तलैको त्यो बहिनीहरूले सबैले देखेको रहेछ, मलाई थाहा भएन।
ठिक छ आमा, अब हामी अन्त्यमा छौँ होइन। यो घटनालाई लिएर चाहिँ अहिले अब भनौँ अनुसन्धान पनि भइरह होला होइन।
हजुर
तपाईँको श्रीमानलाई हिरासतमा लगिसकेको छ र उहाँको अनुसन्धान पनि भइरहेछ प्रहरीले पक्राउ गरेर।
हजुर हजुर
के भन्नुहुन्छ अब यो घटना लिएर? तपाईँको छोराले न्याय पाउनु पर्यो होइन, उहाँको चाहिँ त्यसरी हत्या भएको छ होइन, कस्तो खालको सजाय होस् अथवा के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
हजुर हजुर। अब म अब के भन्नु र सर, खै उसको त अब जुनी भऱ्यो त्यतिकै अब जेलमै बसोस्, मेरो त उपाय केही छैन।
घरमा आए पनि तपाईँहरूको ज्यानकै अलिकति खतरा रहेछ नि, जहिले तहिले भाग्नुपर्ने।
जहिले भागेर डरसोरी मात्रै बस्नुपर्ने।
जे पनि कडाभन्दा कडा सजाय होस् र छोराले न्याय पाउनु पर्यो, मेरो श्रीमानै भए पनि जो भए पनि कानुनबाट चाहिँ उम्किनु भएन, कडा सजाय हुनु पर्यो भन्ने चाहिँ तपाईँको माग होइन आमा?
हजुर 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 हजुर
ल हस् त आमा, धन्यवाद।
ल।